नमस्ते। Welcome to the Best Preparation, a YouTube channel for learning English language. आजको यस भिडियोमा टेन्सको कुरा गरौँ है। टेन्स, अब टेन्सलाई काल भन्छन्। काल भनेको समय हो। टेन्स भनेको खासमा समय हो। समयलाई नै टेन्स भनेर भनिन्छ। कस्तो समय त भन्दाखेरि कुनै काम भएको समय, कुनै काम भएको समय देखाउनु नै टेन्स हो। जस्तो आउँदैछ भनौँ भने आइरहेको बुझ्छौँ हामी, आएको छ भनौँ भने आइसकेको बुझ्छौँ हो। आउँछ मात्रै भन्यो भने सधैँ आउँछ अथवा आउँछ मात्रै बुझ्छौँ। त्यस्तै अब ऊ नाइट बस चलाउँदै आएको छ भनौँ भने ए पहिल्यैदेखि त्यो काम गर्दै आएको रहेछ जस्तो लाग्छ। यसरी नै त टेन्स बनिएको हुन्छ नि। आउँछ भनौँ भने सपोज आउँदैछ भन्दा आइरहेको बुझ्छौँ, आउँदै थियो भन्दाखेरि अगाडिको समयमा आउँदै थियो भन्ने बुझ्छौँ, आउँदै हुनेछ भनौँ भने फेरि पछिको बुझ्छौँ। यसरी अहिले, हिजो र भोलि, अहिले, हिजो र भोलि। अहिले भनेको आज भयो, आज, हिजो, भोलि। आजको समय, हिजोको समय, भोलिको समय। आज भनेको प्रेजेन्ट भयो, हिजो भनेको पास्ट भयो, भोलि भनेको फ्युचर भयो, आउने समय भयो। अब टेन्सको टन्नै किताबहरू छन्, टन्नै पढाइ हुन्छ, तर अर्कै तरिकाले पनि त बुझ्न सकिन्छ होला नि। धेरै ग्रामरमा नगइकन पनि टेन्स जान्ने त हुन पक्कै सकिन्छ होला। सबैले ग्रामर जानेकै हुन्छ भन्ने त हुँदैन। तर मेरो विचारमा अङ्ग्रेजी यो ट्रान्सलेसनको वर्क पनि भइराखेको छ हाम्रो, नेपालीबाट अङ्ग्रेजी लाने। अङ्ग्रेजी बोल्ने बेलामा पनि एउटा कुरा भन्छु है मैले, सुन्नुहोस्। अब जस्तो छ भन्ने शब्द आयो, छ भनेको बेच्छ भने पनि यहाँनिर छ आयो, बेच्दैछ भने पनि एउटा छ आयो, अनि बेचेको छ, उसले बाइक बेचेको छ अचेल, ऊ गाडीमा हिँड्छ भन्ने खालको यो बेचेको छ भयो। अनि बेच्दै आएको छ, बेच्दै आएको छ है। अब यो चिसो छ, हातले कहिले यता कोर्छ कहिले उता कोर्छ, अक्षर उस्तै हुन्छ। त्यो कुरा भन्दा पनि के सिक्दैछु भन्ने कुरा मात्रै ठुलो मानिदिनु होला। जस्तो बेच्छ, बेच्दैछ, बेचेको छ, बेच्दै आएको छ भनेको राम सागसब्जी बेच्छ, राम सागसब्जी बेच्दैछ, रामले धेरै सागसब्जीहरू बेचेको छ, उसँग पैसा छ होला, उसले हिजो 1 क्विन्टल सागसब्जी बेचेको छ भन्दै बोल्छौँ हामी। अनि राम के गर्छ भन्दा ऊ सागसब्जी बेच्दै आएछ, 8-10 वर्ष भयो पनि भन्छौँ। तर यो सबै कुराहरूमा के छ हेर्नुहोस् त, यहाँ छ छ, यहाँ पनि छ छ, यहाँ छ छ, यहाँ पनि छ छ। यो एकजनासँग भएर छ छ भयो, तर बेच्छन् भने पनि, बेच्छन् भनेको पनि छ त हुन्छ त्यसमा, बेच्दैछन् भनौँ भने पनि छ हुन्छ, बेचेको छन्, बेचेका छन् भने पनि छ हुन्छ, बेच्दै आएका छन् भने पनि छ चाहिँ हुन्छ है। म बेच्छु भने पनि छ, छु भने पनि छ हुन्छ त्यहाँ, बेच्दैछु भने पनि छ आएको छ, बेचेको छु भन्दा पनि छ आउँछ, बेच्दै आएको छु भन्दा पनि छ नै आउँछ। यो छ आउने टेन्स भनेको प्रेजेन्ट टेन्स हो। यति कुरा बुझ्नुपर्छ। ओके, छ आउने टेन्स प्रेजेन्ट टेन्स रहेछ। प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्समा छ भन्ने शब्द आउँछ। अब यति कुरा बुझिसकेपछि प्रेजेन्ट टेन्समा V1, V2 लाग्दैन हो। प्रेजेन्ट टेन्समा V2 लाग्दैन किनभने त्यो पास्ट हो, तर V3 लाग्छ किनभने खाएको छु भन्नु पर्यो भने त इटन त चाहियो। V1 लाग्दो रहेछ प्रेजेन्ट टेन्समा, V3 लाग्दो रहेछ, V4 लाग्दो रहेछ, V5 लाग्दो रहेछ। एउटा V2 चाहिँ प्रेजेन्ट टेन्समा आउँदैन है, यो कुरा चाहिँ जान्नु पर्यो। अब प्रेजेन्ट टेन्समा गो आउने रहेछ थाहा भयो, वेन्ट आउँदैन रहेछ, गोन आउँछ त्यो पनि थाहा भयो, गोइङ पनि आउँछ, गोज पनि आउँछ। र यिनीहरू जसरी प्रयोग गरे पनि यिनीहरूको अन्तिममा छ चाहिँ आउँछ है। फेरि कसरी छ आउँछ अब त्यो कुरा गरौँ, हेर्नु है। गो युज हुन्छ भनियो, जस्तो they go to college, तिनीहरू कलेज जान्छन्। जान्छन् भन्दाखेरि एउटा छ आइसक्यो, they go to college, हेर्नु है। अब 2 नम्बरमा Ram has gone to college, Ram has gone to college, Ram college गएको छ। कोही साथी आयो, Aunty where is Ram, aunty Ram कहाँ छ? Ram has gone to college, Ram college गएको छ। बाबु Ram has gone to college, बाबु राम कलेज गएको छ। आखिरमा यहाँनेरि छन् देखियो, यहाँनेरि छ देखियो। त्यति मात्र होइन, हेर्दै जानुहोस् है, प्रेजेन्ट टेन्सको कुरा भइरहेको छ है, यहाँ प्रेजेन्ट टेन्सको कुरा चलिरहेको छ। अब 3 नम्बरमा they are going to college, तिनीहरू कलेज जाँदैछन्, तिनीहरू कलेजतिर भनौँ, कलेजतिर जाँदै छन्, तिनीहरू कलेजतिर जाँदैछन्। यति भन्दा पनि यहाँनिर छ आइसक्यो, जाँदै तर छन्। अब नम्बर 4 मा Ram plays the guitar, Ram guitar बजाउँछ, राम गिटार बजाउँछ भन्दाखेरि यहाँ एउटा छ आयो। प्रेजेन्ट टेन्स सकियो, Simple present, present continuous, present perfect, present perfect continuous, सबैको इक्जाम्पल मैले लेखिसकेँ, तर सबैमा छ देखियो।
अब एकै ठाउँ इक्जाम्पल्सहरू लेखौँ है। छ लाग्ने टेन्स प्रेजेन्ट टेन्स हो, यति कुरा बुझ्यो भने पनि थाहा हुन्छ। जस्तै 1 मा हेर्नु है, they play football, तिनीहरू फुटबल खेल्छन्, खेल्छन् भयो। हेर्नु है, they play football, तिनीहरू फुटबल खेल्छन्। यहाँ हेर्नु है, he plays football, ऊ फुटबल खेल्छ। यो दुईटा सिम्पल प्रेजेन्ट टेन्स भयो। धेरैजनासँग V1 लाग्यो, एकजनासँग SES लाग्यो। 3 नम्बरमा हेर्नु है, he is playing football, ऊ फुटबल खेल्दै छ, ऊ फुटबल खेलिरहेको छ, ऊ फुटबल खेल्दैछ। अब 4 नम्बरमा हेर्नु, he has invited me in his brother's wedding. He has invited me in his brother's wedding. उसले मलाई उसको दाइको विवाहमा निम्तो गरेको छ, निम्तो गरेको छ। अब यो प्रेजेन्ट टेन्समा छ लाग्छ भनेर मैले कुरा गर्दैछु। खेल्छन् भन्दाखेरि यहाँनिर यो छ आयो, हेर्नु है, खेल्छ भन्दा अर्को छ नै आयो, खेल्दै छ भन्दा पनि छ नै आयो, निम्तो गरेको छ भन्दा पनि छ आयो। प्रेजेन्ट टेन्समा यसरी छ लागेको हुन्छ। त्यो कुरा त बुझ्यो, तर यहाँ लेखेका कुरा मलाई आएन नि त, भन्नु पर्दैन। एक भन्दा बढीसँग भर्ब वान लाग्छ प्रेजेन्ट टेन्समा, एकजनासँग भर्ब फाइभ लाग्छ। आइएनजी को काम is am are was वेरले गर्छ। प्रेजेन्ट टेन्स भएपछि is am are आउँछ, यहाँ इज आयो। अनि निम्तो गरेको, खाएको, गएको, पढेको, लेखेको, सुनेको, बोलेको, दिएको, जे भने पनि जब गएको, खाएको भन्न थाल्छ, have has had आउँछ आउँछ। एकजनासँग ह्याज आउँछ, भित्री लाग्छ, धेरैसँग ह्याभ आउँछ। तिनीहरूले भन्नु पर्यो भने they have हुन्छ, तर यहाँ एकजना ही भएकोले he has भएको हो। अझ यही कुरालाई अझै डिटेलमा बुझ्नु पर्यो भने प्रेजेन्ट टेन्समा के के हुन्छ त ल? प्रेजेन्ट टेन्समा छ लाग्दो रहेछ भन्ने बुझ्यो। भर्ब वान प्रयोग हुन्छ, जस्तै गो भनेको भर्ब वान हो र जान्छ भनेर जानेपछि जाँदैन भन्न जान्नु पर्यो। भर्ब वानको सबै काम कसले गर्छ? डुले गर्छ। प्रेजेन्ट टेन्समा भर्ब वान लाग्छ, यो कुरा त बुझियो। भर्ब वान के केसँग लाग्छ? आईसँग एकजना भए पनि भर्ब वान लाग्छ, वीसँग, युसँग, देसँग, the BOYS boys, यस्तो प्लुरलसँग र आईसँग चाहिँ भर्ब वानै लाग्छ। र त्यो सबै काम कसले गर्छ भन्दा भर्ब वान लागेको काम के गर्नु पर्यो र भन्नु लाग्छ होला। जस्तो They go भनेर जान्छन् थाहा भयो, तर जाँदैनन् भन्न पनि जान्नु पर्यो, तिनीहरू जान्छन् त भन्न पनि त जान्नु पर्यो। त्यस बेला डुले काम गर्छ। हेर्नु है, they play नै भनौँ, सजिलो हुन्छ। They play football, खेल्छन् भयो। अब खेल्दैनन् भन्ने पनि त जान्नु पर्यो, तर त्यसको लागि धेरै टेन्सन गर्नु पर्दैन। भगवान देख्ने बित्तिकै डु आउँछ, सबै काम डुले गर्छ। They don't play football, तिनीहरू फुटबल खेल्दैनन् भयो। Don't play भन्ने बित्तिकै खेल्दैनन् भयो। खेल्छन् त भनेर सोध्नलाई do they play football, they play football, खेल्छन् भयो। खेल्दैनन् भन्न पनि जान्नु पर्यो, खेल्छन् भनेर सोध्न जान्नु पर्यो। कम्तीमा पनि यति फङ्सन जान्नुपर्छ ल्याङ्ग्वेजमा। खेल्दैनन् भन्ने बेला V1 देख्ने बित्तिकै डु लिएर आउने, they don't play football, खेल्दैनन् भयो। Do they play football, खेल्छन् त भयो। एउटा काम त गर्यौँ। भगवानको कुरा त सिम्पल प्रेजेन्ट टेन्सको कुरा हो यो। प्रेजेन्ट टेन्समा भगवान लाग्छ, सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ यो भगवान हो। भर्ब 5 पनि सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। जस्तो he plays football, खेल्छ भयो, छ चाहिँ आयो है। अब जब यो देखिन्छ भर्ब 5 एसइएस लागेको अवस्था, यसको सबै काम त डजले नै गर्छ नि। त्यत्रो ट्रान्सलेसनमा हामीले छलफल गरिसकेका छौँ, अगाडिको भिडियोहरूमा कति कुरा भएको छ। अब खेल्दैन भन्न पनि त जान्नु पर्यो। He doesn't play football, ऊ फुटबल खेल्दैन भयो। ऊ फुटबल खेल्छ त भनेर सोध्न मन लाग्यो भने पनि यो V5 भएकोले डजले मात्रै काम गर्छ। नेगेटिभ बनाउँदा डजन्ट भएर आउँछ, क्वेसन बनाउन डज भएर आउँछ। Does he play football, खेल्छ त भयो। सिम्पल प्रेजेन्ट टेन्स भनेको यही भर्ब 1 र भर्ब 5 प्रयोग हुन्छ। अब प्रेजेन्ट कन्टिन्युअसको कुरा गरौँ। प्रेजेन्ट कन्टिन्युअसमा के हुन्छ खासमा? छ त आउँछ नै जस्तै भए पनि प्रेजेन्ट कन्टिन्युअस, कन्टिन्युअस भनेको शब्द नै काम चलिरहेको, काम भइरहेको, सिधै आइएनजी आउँछ। आइएनजी को अगाडि is am are was were be र बिन आउँछ। प्रेजेन्ट कन्टिन्युअस भएपछि त प्रेजेन्ट भन्ने बित्तिकै हालको कुरा भयो, त्यसो हुँदा is am are आउँछ। भनेपछि यसको अब सब्जेक्ट पछि is am are आउँछ। कन्टिन्युअस भनेकै V4 हो, अब्जेक्ट हुन्छ। दै छ, फर्मुला नै दै छ, दै छ, आउँदैछ, आउँदैछन्, आउँदैछु, आउँदैछिन्, जे भए पनि दै। आइरहेको छ, आइरहेकी छिन् भने पनि त्यो नै बुझिन्छ। अब प्रेजेन्ट कन्टिन्युअस भनेको V4 आउँदो रहेछ। हामीले अर्को तरिकाले पनि त सिकेका छ। V4 भनेको प्लेइङ जस्तै हो। प्ले भनेको खेल्नु, प्लेट खेल्यो, प्लेट खेलेको, प्लेइङ खेलिरहेको भनेपछि यो V4 को काम कसले गर्छ? Is am are was were बीले गर्छ। तर यहाँनिर प्रेजेन्ट कन्टिन्युअस हुने बित्तिकै को आउँछ? Is, am र आर ले काम गर्छ। यसरी नै प्रत्येक कुराहरू बनिन्छ। He is playing football भन्दा खेल्दै छ, ऊ फुटबल खेल्दै छ, जसरी पनि छ त निस्किहाल्यो। धेरैसँग आर लाग्छ। They are playing football, तिनीहरू फुटबल खेल्दै छन्, खेल्दैछ, खेल्दैछन्। यसको नेगेटिभ र क्वेसन बनाउन गाह्रो हुँदैन। यही इजलाई अगाडि लग्यो भने क्वेसन हुन्छ। Is he playing football? Are they playing football? भन्ने बित्तिकै क्वेसन हुन्छ। नेगेटिभ बनाउन इजन्ट गर्ने, आन्ट गरिदिने, त्यति भए यो सकियो। प्रेजेन्ट पर्फेक्टका कुरा गरौँ। Okay, present perfect, present perfect, perfect भनेको V3 हो। पर्फेक्ट भन्नु नै V3 हो। V3सँग त have has had आउँछ। प्रेजेन्ट पर्फेक्ट भएपछि ह्याभ र ह्याज आउने भयो। ट्रान्सलेसनको वर्कले त हामीलाई धेरै जान्ने बनाइसकेको छ। सब्जेक्ट पछि प्रेजेन्ट पर्फेक्ट भएकोले ह्याभ अथवा ह्याज आउँछ, V3 आउँछ, अब्जेक्ट आउँछ। फर्मुला के हो? एकोमा 6 जोडिन्छ, एकोमा 6 जोडिन्छ, जसरी पनि 6 आउने हो। एकजनासँग ह्याज लाग्छ, धेरैसँग ह्याभ लाग्छ। भनेपछि अब इटन खाएको, गन गएको, सिन देखेको, टोल्ड भनेको, यस्तै कुरा चाहिने भयो यहाँ। अब मैले हजुरलाई चिनेको छु भन्नु पर्यो भने आई भयो, आईसँग ह्याभै लाग्ने भयो। I have, नोको V3 नोन हुन्छ, KNOWN known, know knew known, I have known you, मैले हजुरलाई चिनेको छु भयो। आखिरमा एउटा छ त आइहाल्छ। अब ह्याज चाहिँ कोसँग लाग्छ भन्दा एकजनासँग। हरि ह्याज पास्ड SLC, हरिले SLC pass गरेको छ, पास गरेको छ। यहाँ एको छ भनेकै त्यही हो, एको छु भने पनि त एको त आयो, चिनेको छु, पास गरेको छ। आखिरी छ भन्ने शब्द पनि प्रेजेन्ट टेन्स आउन्जेल आइरहन्छ। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, यो लास्ट हो। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसका कुरा गरौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, पर्फेक्ट भने V3 हो, कन्टिन्युअस भनेको V4 हो, आइएनजी हो। अब यो कसरी मिलाउने त? यो काम अप्ठ्यारो काम आइलाग्यो। सब्जेक्ट पछाडि पर्फेक्ट भनेपछि have has त ल्याउनै पर्यो, अनि V4 भएपछि यहाँनिर फेरि कन्टिन्युअस भएपछि V4 ल्याउनु पर्यो। अब have has पछि V3 आउँछ, फेरि आइएनजी को अगाडि त is am are was were be र बिन चाहियो। यो दुइटै काम गर्न सक्ने एउटा मात्रै शब्द छ, बिन। भनेपछि यस्तो बन्यो। फर्मुला के हो भन्दा यसको फर्मुला त दै प्लस आएको प्लस छ, सरी, दै आएको छ भनेको पढाउँदै आएको छ, बस्दै आएको छ भन्ने खालको दै आएको छ भन्न खोजेको हो। जस्तै हरिले बस ड्राइभिङ गर्दै आएको छ भन्दा हरि भयो, एकजनासँग ह्याज आयो, हरि ह्याज, अनि बिन लाग्यो। अब V4 मा ड्राइभिङ भयो, Hari has been driving a bus. हरिले बस चलाउँदै आएको छ, ड्राइभिङ गर्दै आएको छ अथवा बस चलाउँदै आएको छ भन्छौँ हाम्रो भाषामा। बस चलाउँदै, सरी, बस चलाउँदै आएको छ। हरिले बस चलाउँदै आएको छ। Hari has been driving a bus भयो। अब तिनीहरूले हामीलाई सहयोग गर्दै आएको छन् भन्नु पर्यो भने तिनीहरू भनेपछि धेरै भयो, दे, देसँग have लाग्यो। They have been helping us. They have been helping us. तिनीहरूले हामीलाई सहयोग गर्दै आएका छन्। सहयोग गर्दै आएका छन्। तिनीहरूले हामीलाई सहयोग गर्दै आएका छन्। यसरी प्रेजेन्ट टेन्समा छ भन्ने शब्द आउँदो रहेछ र प्रेजेन्ट टेन्समा V2 चाहिँ प्रयोग नहुने रहेछ, अरू सबै प्रयोग हुन्छन्। र प्रेजेन्ट टेन्समा आउने ओक्जिलरी भर्बहरू कुन कुन हुन् त प्रेजेन्ट टेन्सको लागि भन्दाखेरि प्रेजेन्ट टेन्समा आउने प्रेजेन्ट टेन्समा मैले अघि भनिहालेँ V1 आउँछ, यसको लागि डु आउँछ, V5 आउँछ भनेको एसइएस लागेको, त्यसको काम गर्न डज आउँछ, V3 आउँछ, V3 भनेको इटन खाएको, सिन देखेको, रिटन लेखेको, ब्रट ल्याएको, टेकन ल्याएको, यस्तो खालको आउँछ। त्यसको काम गर्न ह्याभ र ह्याज आउँछ प्रेजेन्ट टेन्समा है। अनि V4 आउँछ, V4 भनेको आइएनजी हो, आइएनजी को काम गर्नलाई is, am, are आउँछ। यतिले नै प्रेजेन्ट टेन्स चलेको हुन्छ। यो देख्ने हुनु पर्यो, यतिमै सबै प्रेजेन्ट टेन्स छ। अब यो देख्ने हुनु भनेको चाहिँ यो देख्ने जुन दिन हुन्छ त्यही दिन प्रेजेन्ट टेन्स जस्तो सेन्टेन्स पनि तपाईलाई बनाउन आउन थाल्छ। प्रयोग गर्नमा कुनै कन्फ्युजनै हुँदैन। टेन्स भनेको 70% हो, ल्याङ्ग्वेजको 70% हो टेन्स भनेको। टेन्स आएपछि धेरै कुरा जान्ने हुन्छ। अब यो मेथड्सले मैले प्रेजेन्ट टेन्सको सामान्य रूपमा पढाएँ, डिटेल रूपमा होइन, सामान्य रूपमा पढाएँ यो भिडियोमा। अब यो तरिकाले टेन्स बुझ्न सहयोग भयो, मलाई ठिक लाग्यो। पास्ट टेन्स पनि यसै गरी पढाइदिनु, फ्युचर टेन्स पनि यसै गरी पढाइदिनु भनेर कमेन्टमा लेख्नुभयो भने म पास्ट र फ्युचर पनि यसरी नै यसको छ भन्ने फर्मुला हुन्छ भनेर पढाएँ, त्यस्तै के फर्मुला हुन्छ त्यो कुराहरू गर्नेछु। होइन यो तरिकाले भएन, स्ट्रक्चरहरू राखेर ग्रामरमा जस्तो हुन्छ त्यही तरिकाले नै पढ्दा हुन्छ भन्ने लाग्यो भने टेन्सको 21वटा भिडियो मैले अपलोड गरिसकेको छु। लिङ्क पठाइदिनु भनेर कमेन्टमा लेखिदिनु, म लिङ्क राखिदिन्छु। धेरै साथीहरूले चाहिँ जस्तो मलाई एडजेक्टिभ्स नाउनको लिङ्क पठाइदिनु न भनेको हुन्छ, मैले एडजेक्टिभ्स नाउनको भिडियोको लिङ्क पठाइदिएको हुन्छु, तर त्यो हेर्नु हुँदो रहेन रहेछ। फेरि अर्को भिडियोमा पनि एडजेक्टिभ नाउनको लिङ्क पठाइदिनु न भनेको हुन्छ। त्यो होइन, मैले गरेको कमेन्टको आन्सर दिएको छ कि छैन भनेर यसो हेर्ने पनि गर्नुपर्छ।
र यो डिजिटल पेनको प्रयोगले लेख्दाखेरि जाडोले आदि इत्यादिले अक्षर बाङ्गो टिङ्गो त हुन्छ। अक्षर बाङ्गो टिङ्गो हो कि के सिक्दैछु भन्ने कुरामा चाहिँ ध्यान दिने हो त। त्यसरी कुरा बुझ्नु पर्यो है। Thanks for watching this video. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks again for watching this video. See you next time. Bye bye.